हेलो हेलो, नमस्कार, छ्याजलो welcome छ मेरो युट्युब च्यानलमा सबैजनालाई। अब हामी भर्खरै कालिन्चोक मन्दिर दर्शन गरेर आयौँ। अब चाहिँ हामी कुरी बजार हुँदै भिमसेन मन्दिरमा दर्शन गरेर अनि चरिकोटमा खाना खाएर अनि मिलिजुली सहकारीमा एकछिन तालिममा बसेर अनि हामी सैलुन डाँडातिर जाँदैछौँ। हेर्दै जानुहोला। ल, यो गुराँसको जङ्गल हो। हामी चाहिँ गुराँसको जङ्गलमा आइपुगेको छ। यो भित्रभित्र नि पसेर हेऱ्यौँ, छिरो आनन्द। हजुर जाम।
म हिँड्छु, मेरो भिडियो खिच्नु न।
ल, यो गुराँसको जङ्गल हो है। कुरी बजारमा छ अहिले होइन, सबै फोटो सेसन गरेर बसेको छ होइन सर? कस्तो राम्रो छ कुरी बजार। ल,
हाम्रो साथी छुटेर यहाँ
हामी यहाँ साथी खोजेर के अरे छुटेर खोज्दैछन्। दुईजना हरायो कि कतिजना? दुईजना हराएर।
ढिलो भयो नि भाइ।
ल, कुरी बजारमा के गर्दैछौ?
हामी साथी वेटिङमा छौँ, दुईजना साथी एकदम ज्येष्ठ नागरिकहरू हराएको सूचना।
ल ल, त्यही मौकामा यहाँ फोटो खिच्दैछ। ल, यो हो कुरी बजार। ल, हाम्रो दाइ र ए औमो र भाउजू यताबाट आउँदै हुनुहुन्छ है। यो हामी चाहिँ कुरी बजारमा छ होइन, कुरी बजारमा। ल हेर्नुहोस् यहाँ, हेर्ने हेर्ने स्विजरल्यान्ड, नेपालको स्विजरल्यान्ड भन्ने यही हो होइन। हामी चाहिँ भिमेश्वर मन्दिर, मूल मन्दिर प्रवेश गरेर ल, हाम्रो सूर्य सरले फेरि फोटो सेसन हुँदैछ है। ल है, ल ल ल ल ल।
कहाँबाट आइपुग्नु भयो यहाँ?
पोखरा कास्कीबाट, कास्कीबाट, पोखरा पृथ्वी सहकारीबाट। हामी भेट भयो संजोगले।
भेट भयो,
भीमेश्वर मन्दिरमा हिँड्दैछु। साथीहरू सबैजना अगाडि अगाडि गएछ। हाम्रो दिदीहरू है, बिचरा दिदीहरूलाई हाई लाएर है, हाई लाएर के कालिन्चोकमा। विष्णुमाया
है।
हामी
भीमेश्वर मन्दिर जाने हो, अनि बल्ल खाना खान जाने हो।
यहाँ यस्तो पनि रहेछ साथीहरू, सैनिकको यस्तो पो रहेछ। हराउँदैन। ल हेर, बाटो त कति राम्रो हो। यो मोबाइलबाट के अरे दोलखा दरबार है। ए हामी चाहिँ दोलखा दरबार होटल, होटल ए दोलखा दरबार हो न।
हुँदै मन्दिर।
यो होटल हो कि के हो? यो कुटी हो? ल भीमसेन थान के हो?
दरबार के?
ए दरबार,
भूकम्पले
ए दोलखा दरबार भूकम्पले यस्तो अवस्थामा बनाएको रहेछ। मूर्तिको पनि यस्तो भएर रहेछ। यो दाउराको मूर्ति रहेछ त है। काठको मूर्ति रहेछ। ल दोलखा दरबार भूकम्पले के अरे चलक मलक बनाएको छ। विष्णु भनेर उठ्नु आइरहे।
स्वर्गीय श्री काशीनाथ उप्रेती र स्वर्गीय श्रीमतीको कुमारीको स्मृतिमा 2000।
ल हामी चाहिँ भीमेश्वर मन्दिरमा आएको छ होइन। हामी चाहिँ दर्शन गर्न पाएन, साथीहरूले चाहिँ दर्शन गर्नुहुन्छ। उतातिर नि यसो उतातिर पनि देखाइदिनु साथी।
मन्दिर यति माथि छ।
हाम्रो दिदीहरू पूजा गर्न बिचराहरू धन्दै छोडिएको बराबर फेरि ढिलो भयो फेरि हजुर।
भागर खने भयो तपाईँ भागर बहिनी भागर ए त्यो सन्जो आफै
अझै होइन अलिअलि। ल भीमेश्वर थानको है। ल भीमेश्वर मन्दिरमा आएको छ,
अनि
लाइन लगाएको रहेछ।
सबै सांसदहरूलाई आफू जितेको क्षेत्रमा एकदम निगरानी गर्ने, पस्नुमा मात्रै बस्ने, यताउता उ गर्ने होइन, आफ्नो ठाउँमा आफू जितेको ठाउँमा बस्ने, कसलाई के पऱ्यो के दुःख पऱ्यो त्यो हेर्ने।
भीमेश्वर मन्दिर ल हेर्नु साथीहरू, तपाईँहरू पनि दर्शन गर्नु होला। ल हाम्रो दाइ दर्शन गरेर आउनुभयो दाइ?
हो खै
हो त नि, फुल चल्ने
फुल
दोलखा बजारको स्वयम्भू स्तूपा होइन, स्वयम्भू स्तूपा रहेछ।
भीमेश्वर मन्दिर नजिकैको
भीमसेन मन्दिरको नजिकै, भीमसेन मन्दिरको वरिपरिको घरहरू।
छुट्टिन्छ है सेतीले
भयो
त्यहीँ पर गएर भात खाने फेरि चरीकोटमा हामी माथि
भात खाएर
ल
कालिम्पोङ गएर आयो दाजु, भनेर भीमेश्वर पनि दर्शन गरिहाल्यौँ भनेर।
हजुर, होइन, पहिले यही नै हो नि मूल मन्दिर त हाम्रो जेठाबाट, अधिराजको जेठाबाट यसलाई मानेको छ होइन।
अँ अँ अँ
त्यो चाहिँ अब गएर माथि यहीँ बसेको थियो भन्ने परम्पराले जनाएको छ होइन।
अँ
भीमेश्वर मन्दिरको वरिपरि
पछि माथि गयो भन्ने पनि छ, कुण्ड माथि निस्कियो।
ए अँ अँ भगवती होइन।
भगवती भनेपछि महिला त हो,
महिला हो,
महिला त हो नि भगवती।
ए
छोरा मान्छे होइन?
भीमसेन पाँच पाण्डव अब पुरुषै हो होइन, छोरा मान्छे हो।
अँ अँ कालीचोक चाहिँ भगवती होइन।
अब त्रिपुरा सुन्दरी भगवती भन्ने छ त तल,
कहाँ?
ए अँ
जेठो एकदम जेठी, त्यो कालीचोकको दिदी, जेठी दिदी त यहीँ छ त,
यहीँ छ?
ए
यहीँ त हो नि।
ए
ए
तर त्यसको कसैले वास्ता गरेन।
होइन
यो जेठी दिदी, ए भीमेश्वर देवी हो?
यो जेठी दिदी त्यो कान्छी बालको
देवी होइन।
त्रिपुरा सुन्दरी भगवती जेठी, बालकुमारी यहीँ छ माइली, त्यो कान्छी हो।
ए
शोभावती नि हो भन्छ त, शोभावती के?
हजुर, शोभावती, शोभावती उतापट्टि,
काठमाडौँमा छ नि शोभावती।
यहाँ पनि छ शोभावती
ए दिदी बहिनी हो भनेको होइन?
ए
दिदीबहिनी।
चारवटा दिदी बहिनी रहेछ कि है।
ल जानकारी भयो राम्रो छ है दाजु।
ल
हामी
जानकारी भयो, ल धन्यवाद है।
हजुर।
हो सामसङको बेसरी खप्छ, यो आइफोनको त छिट्टो सकिन्छ कि।
कति छ अझै? 64 वर्ष 69 वर्ष अझै।
हुन्छ, एकैछिनमा सिद्धिन्छ क्या आइफोन। हामी चाहिँ यहाँ अहिले भीमसेनबाट फर्किँदैछ बाटोमा।
भीमेश्वर।
भीमेश्वर।
भीमेश्वर महादेवको।
साथीहरू आउँदैछ, हामी चाहिँ अगाडि अगाडि हिँड्दैछ।
लाएर मर्न लागिसक्यो।
मलाई पनि ल ए आउनु घरि चाहिँ भन्न सजिलो हुन्छ यताबाट। थकाइ लाग्यो होइन,
खानापिना ढिलो छ आज।
भोक पनि लाग्यो होइन। खाना के अरे भोक लाएर खानेकुरा खाऊँ भनेको एउटा ठाउँ पनि पत्ता लागेन, ठाडो गर्नु ल भयो फोक्रै।
पोखरै।
कति आनन्द छ यहाँ, चिन्नु जान्नु यस्तो परिचय गरेर बसेछ हेर्नु त आउनु।
तर यही
मेरो खाने बिस्कुट भनेको ए हो।
गिलास दिनु न।
ल ल अर्को न्याय।
योभन्दा सानो पनि हुन्छ क्या बहिनी,
योभन्दा सानो हुन्छ अर्को।
योभन्दा सानो पनि हुन्छ।
यो सानो हुन्छ, सानो खाना खाइदिन्छ नि, सही।
यसमा योभन्दा आधिलो हुन्छ क्या।
बिस्कुट पकाएको यिनीहरूले।
हजुर,
कहाँबाट आएको रे?
म जनकपुरबाट हो।
हो, तिमी के रुन रोँदै आएछ त?
होइन।
किन?
आज के बिदाई गरेको नानी?
होइन, हामी यता हेल्थ पोस्टमा काम गर्छौँ।
ए ल ल ल ल
एचए पढ्ने। हस्, बाई बाई।
तपाईँको शुभ नाम भनिदिनु नि त नि।
ल बाई बाई।
कल्पना दास।
ल आशु गुरुको
हामी पोखराबाट आएको के, पोखरा
ए हस्
भ्लगमा हेर्नुहोस् है।
घुम्नु भएको छ?
हस्।
ल आउनु ल, जय हरि है।
ए ल जय हरि।
ल ल बिनु दिदी रोटीमा वेटिङ होइन? ल ल हामी चाहिँ खाना खान लाग्यो। मेरो खाना चाहिँ यो है। ल ल ल जय हरि है। ल सबैजनालाई खाना मिठो छ नि। ल दोलखा जिल्लाको है। ल ल चरिकोट। ल त्यसो नभन्नु है, यस्तो खुसीको मोडमा आँसु आयो भनेर भने ह्याप्पी।
खुसीको अनि आँसु आउँछ नि, खुसीको नि आँसु आउँछ नि, ह्याप्पी ह्याप्पी।
ल ल हो। ल ल बिचरा मोहन सरले हेर्नु त बिहानभरिको मैलो फाल्दै हुनुहुन्छ है।
बिहानभरिको मैले अघि घोटी घोटी है।
ल ल ल ह्याप्पी इन्जोय है।
ल ल ल
ल ल ल ल सबैको भोकले अब खाना मिठो कि भोक मिठो भन्छ है। खाना पनि मिठो छ, भोक पनि मिठो होला जस्तो है अहिले। ल हाम्रो यता पार्टी यता ए यता साथीहरू।
सुरुवात ओके। ल पृथ्वी सहकारीको भ्रमणमा हामी चरिकोटमा खाना खाँदै।
हामी यहाँ खाना खाँदैछौँ है।
ल सूर्य सर कस्तो छ खाना? कागती? ल प्रेक्षा के छ खबर? खाना कस्तो छ? ठिक छ म्याम? ल
खाना मिठो छ, अझै त्योभन्दा पनि बढी अझै भोक मिठो छ क्या।
आहा, ग्रेट ग्रेट, एकदम खतरा आयो। ल ल खाना थपी थपी खाने है सबैले। ल महेन्द्र सर ठिक छ नि होइन? जुन सर ल है त, खाना कस्तो छ? होइन भोक कस्तो छ? भोक ल ल हजुर ठिक छ नि होइन खाना? ल आउँदैछ आउँदैछ। म यहाँ थप पहिला होइन यो कसलाई हो? ल ल है यता आयो है यता। ल हेलो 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 ल
तपाईँ पनि खाना बस्नुहोस् अब।
खाना त मैले खान्छु नि म। ल यहाँ थप्नुहोस् है, थपी थपी खानुहोस् है। ल सार चरिकोटमा भोजन ग्रहण गर्दै सम्पूर्ण पृथ्वी सहकारीका सदस्य एवं पदाधिकारीहरू। हजुर हजुर मलाई रहेछ होइन भन्नु पर्थेन।
कालिन्चोकको चलचित्र मन्दिर के माने डाँडा रे। ल है।
दसैँको यस्तो
ल हरिमाया, हामी कहाँ हिँड्दैछ?
हामी चरीकोटको क्राउन होटलबाट खाना खाएर अब अलिकति यसो सहकारीको शैक्षिक गतिविधिहरू ट्रेनिङहरू हल्का छ, त्यसको लागि पहिलो यात्रा।
ट्रेनिङमा हिँड्दै। ल चरीकोटको भने डाँडा होइन हौ, म भने डाँडा होइन, यो चरीकोटको भने डाँडा है साथीहरू। ल यो चरीकोटको भने डाँडामा हिँड्दैछु साथीहरू। ल हेर्नुहोस्, पानी पऱ्यो अरे पोखरामा। ल पोखरामा पानी परेछ। हामी चाहिँ यति राम्रो मौसमसँग हिँडिरहेको छौँ साथीहरू। ल चरीकोट बजारमा हिँड्दैछ साथीहरू।
जाने त हो त।
यो चरीकोट बजारमा हामी चाहिँ अहिले घुम्दैछ साथीहरू। यो हो चरीकोट बजार। ल दिदी, हामी कहाँ हिँड्दैछौँ? चरीकोट बजार भन्नु न।
ए सुनेको छैन ध्यान। दोलखाको चरी बजार नआएको है।
साथीहरू चरीकोट बजारमा यति राम्रो बजार, पोखरा बजार भन्दा पनि राम्रो रहेछ। यहाँ अब हामी तालिमतिर जाँदैछौँ। ल हामी कहाँ हो साथीहरू? ल
अघिको बाटो सिधा आइज।
ल है साथीहरू, चरीकोट बजारमा है हामी चाहिँ ल भ्लग जान्छ है।
कति ठुलो बजार।
ल मेरो भ्लगमा है।
ल है ल है ल है।
ल हामी चरीकोट बजारमा यहाँ।
आउने रहेछ नि कस्तो रातिमा 9 बजी पुगेको उहाँ उसमा
ल यहाँ
दोलखाको चरीकोट बजार हामी चाहिँ अवलोकन गर्दैछौँ।
भन भर जङ्गल।
हामी यो पृथ्वी बहुउद्देश्य सहकारी संस्थाको तर्फबाट एउटा चाहिँ सहकारीको यो चाहिँ भ्रमणको क्रममा आज हामी यो चाहिँ चरीकोटको दोलखा जिल्लाको यो चरीकोट बजार हामी अनुगमनमा हिँडिरहेका छौँ।
ल ल हाम्रो अब यहाँ मासु खानुभयो थियो?
मासु हिजो खाएको
अहिलेसम्म रहेछ है,
अहिलेसम्म भइरहेछ। चरीकोटको मासु
साह्रै मिठो, ल खाना मिठो है, आज भोक मिठो भन्दा नि खाना मिठो छ है।
साह्रै मिठो, खाना मिठो।
ल
तै पनि लिबम
लिबम है।
अहिले त आउनु
खोइ त नि।
अन छ भिडियो।
ल अन छ है। ल ल म्याडम, हाम्रो यो चाहिँ के अरे भ्रमणको बारेमा हजुरको लागि केही भन्न मन लागेको छ भने भन्नु होला।
एकदम रमाइलो भइरहेछ।
हजुर।
हामी चाहिँ अहिले चरीकोट बजारमा छौँ होइन, घुम्दैछौँ होइन, खाना पनि खाएर अब तालिममा जाने भनेर एकछिन सहकारी विषयमा केही बुझ्न जाने भनेर हाम्रो यहाँ चरीकोटको सहकारीमा हामी सबैजना दिदीबहिनी सहकारीमा हो, मिलिजुली सहकारीमा हामी चाहिँ जाँदैछु।
हजुर। मिलिजुली सहकारीमा, मिलिजुली
उहाँ दिदीहरूलाई नि राखिदिन्छु। ल हाम्रो दिदीहरू चुक्नु भएको छ कि?
ल
होइन होइन।
ल भन्नुहोस् है, कसैलाई केही भन्ने इच्छा छ भने भन्न सक्नुहुन्छ है।
अब हिजो अध्यक्षले त्यहाँ जानु, ट्रेनिङमा केही कुरा सिकेर आउनु, पैसा कसरी बचत गर्नुपर्छ होइन, पैसाको महत्त्व, समयको महत्त्व सबै कुरा सिकेर आएर चाहिँ यहाँ सिकाउनु भन्नुभएको थियो। सिकाउने त त्यत्तिकै होला, तैपनि फेरि अब यसो बुझौँ भनेर दिदीबहिनी होइन है, फेरि मिलिजुली होइन त,
मिलिजुली उतापट्टि राख्नु।
मिलिजुली।
हामी पनि मिलिजुली सहकारीमा चाहिँ जाँदैछौँ। यो मौकाको लागि पृथ्वी बहुउद्देश्य सहकारी संस्थालाई एकदम धेरै धेरै
बहुउद्देश्य सहकारी
धन्यवाद,
मुरी मुरी धन्यवाद।
रमाइलो हुन्छ।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल ल हामी चाहिँ मिलिजुली कालिन्चोक बचत तथा ऋण
जाउँ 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 जाउँ, बसौँ बसौँ भित्र।
सहकारी संस्थामा हामी चाहिँ यहाँ ट्रेनिङ लिँदैछ। ल
ल बहिनी हिँडौँ हिँडौँ।
ल नमस्कार।
ल हामी मिलिजुली सहकारीमा छिर्यौँ है साथीहरू। ल हामीले लिफ्टमा चढेर गयो है। 5 तलामा अल्छीले जानु नजाने जैसीले जान्छ रथ है नानी।
हो, म त एक्लै परेको, कोही नै आएन, बोलाउँदा बोलाउँदा त मै ठग्ने नि। 4 तलामा
हामीले जाने नि जे भयो नि होइन, होइन महेन्द्र सर?
हजुर हजुर, हामीले त मैले त जाने छु
जाने। कति फ्लोरमा हामी?
आइसक्यो नि, यहाँ आएर सोध्नु।
त्यसलाई बटार्नु चाबी लागेको छैन होला।
चाबी लाग्यो,
छैन,
ह्यान्डल मात्रै आफूपट्टि तान्नु।
यहाँ हामी मिटिङ हलमा मिटिङ बस्न लागेको छु होइन दिदी? हजुर, मिटिङ बस्न लागेको, तालिममा बस्छौँ है हामी।
तल छ, तल जानु नि त,
एक तला मुनि जानु नि त।
त्यो बन्द होला।
एकअर्काको अनुभव साटासाट गर्ने, सफल सहकारी अभ्यासहरूको साटासाट गर्ने, अनुभव साटासाट सँगसँगै चुनौती एवं सफलताका कथाहरू पनि साटासाट गर्दै अगाडि बढ्ने विश्वास लिएका छौँ। त्यसले गर्दाखेरि चाहिँ आगामी दिनहरूमा पनि विभिन्न क्षेत्रमा सहकार्य, सहयोग एवं विभिन्न सम्भावनाहरूको विषयमा पहिचान गर्दै सहकारी क्षेत्रलाई सँगसँगै हाम्रो यो आपसी जुन साकोस सहकारी बिचको सामिप्यतालाई पनि थप सुदृढ र मजबुत बनाउँछ भन्ने विश्वास लिएका छौँ। त्यसै गरी म अब कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु र यस अन्तर्क्रिया कार्यक्रमको अध्यक्ष
बहुउद्देश्य सहकारी संस्थाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक स्वागत गर्दछौँ। म यस संस्थाको प्रमुख कार्यकारी अधिकृत ईश्वर नेउपाने। मेरो घर चाहिँ यसै जिल्लामा मेलुङ गाउँपालिका वडा नम्बर 2 मा पर्छ र म यस संस्थामा 16 वर्ष भयो, लगभग 16 वर्षदेखि कार्यरत छु र पोखरामा बेला बेलामा आउने जाने भइ पनि राख्छ र हजुरहरूको 167 हो। त्यसै गरी सिआइबी कर्जा सूचना केन्द्रमा नि दर्ता भइसकेको छ। त्यहाँको चाहिँ सदस्यता नम्बर CP00024 रहेको छ। जब 2077 सालमा हाम्रो संस्था एकीकरण भयो, एकीकरण भएपछि संस्थाको नाममा कालिन्चोक थपियो र मिलिजुली कालिन्चोक बचत तथा ऋण सहकारी संस्था लिमिटेड चाहिँ हाम्रो अहिले वर्तमान संस्थाको नाम रहेको छ। अब स्थापना गर्दाखेरि चाहिँ 25 जना शेयर सदस्य, जसमध्ये 21 जना पुरुष र 4 जना महिला मिलेर सञ्चालन गर्नुभएको रहेछ, जसमा 2500 रुपियाँ शेयरबाट चाहिँ हाम्रो संस्था सुरु भएको रहेछ। मैले संस्थाको केही सारांश गतिविधिहरू राख्छु, त्यसपछि वित्तीय साक्षरताको केही कुरा राखिदिनु पर्यो। 26,54,63,385, यो लगभग 22% हुन आउँछ। तरलता हाम्रोमा 22% रहेको अवस्था छ। त्यसै गरी नेप्सकोले सञ्चालन गरेको एक्सेस कार्यक्रममा सहभागी थियो। 74, 75 र 76मा ब्रान्ड पाउन सफल भएको थियो। जब कोरोना महामारी भयो त्यसपछि भाका नआएको ऋण चाहिँ 5% भन्दा भित्र राख्नुपर्ने हुनाले हामीले 5% भित्र राख्न नसकेको हुनाले अडिट गरेका छैनौँ।
निस्केर हामी जानु लागेको छु।
एउटा फोटो खिच्यो भने
कता हो? बाहिर? चरिकोट बजार। यहाँ दिदीबहिनी के अरे सहकारी संस्थाबाट चरिकोट, यो हो चरिकोट बजार। के राम्रो ठाउँ। ल sir, bye bye, thank you है।
हस्।
ल ल, हामी गएको जस्तो है। ल सुरेश, विष्णु सर, ल।
हिमालय चाहिँ चलेको होइन।
मिलिजुली सहकारी हामी चाहिँ नमस्कार, हामी मिलिजुली सहकारी यो दोलखामा भएको सहकारीबाट हामी यहाँ चाहिँ भएको ज्ञान आदान प्रदान गरेर हामी चाहिँ यहाँबाट चाहिँ अब सैलुङतिर लाग्दैछौँ।
छुट्न लागिरहेको छ है, लाग्दैछ।
सबैलाई धन्यवाद।
ल धन्यवाद। ल।
ल मोहन सर, ल आउनुहोस्।
ल हजुर, ठिक छ एकदम।
ल ठिक छ होइन, राम्रो।
हाम्रो ईश्वर सरसँग आज प्रशिक्षण लिन पाइयो होइन। हाम्रो सम्पूर्ण शेयर सदस्यहरूलाई वित्तीय साक्षरता सम्बन्धी पैसाको बारेमा अलिकति भए पनि महत्त्व बुझाइयो। एकदम धन्यवाद भन्न चाहन्छु र मिलिजुली सहकारीलाई सम्पूर्ण रूपले होइन एकदम हार्दिक धन्यवाद दिन चाहन्छु, स्पेसल्ली ईश्वर सरप्रति।
ल ल हस्, धन्यवाद। ल धन्यवाद सर है।
ल।
5 तल माथि रहेछ अफिस है, हामी चाहिँ फर्किनु। ल धन्यवाद। ल साथीहरू, राम्रो शिक्षा लिनुभयो होइन?
एकदम राम्रो, एकदम राम्रो।
एकदम। पैसा कसरी बचाउने भनेर अलिकति ज्ञान
धेरै ज्ञान भयो। अब यो गएर हाम्रो सहकारीमा पनि लागू गर्नुपर्छ।
लागू गर्नु पर्यो। गुड।
नराम्रो चिज जति
अब हामी पानी परेर यहाँ हामी दौडिनु लाग्यो बससम्म न चरिकोट बजार है। ल दौड्यौँ दौड्यौँ साथीहरू। ल ल ल ल भन्नु। ल अब हामी कता जाँदैछौँ?
हामी चरीकोटबाट सैलुङको यात्रा, सैलुङकोट
सैलुङकोट माथि माथि सैलुङ्गेमा।
चौरी डुलाउनेलाई,
त्यहाँ गएर भोलि बिहान हामी चौरी डुलाउँछौँ।
ल गुराँस फुलाउनेलाई, ल भनिदिनु है भनिदिनु। ल हरिमायाको जुठो खाली छ।
मेरो टाउको दुखेछ।
ल गुड।
सिटामोल खाने हो?
नखाने।
ल हामी चाहिँ अब चरीकोटतिर लाग्यो साथीहरू।
सिटामोल।
ए चरीकोट छोडेर सैलुन बजारतिर जाँदैछु है। ल सैलुनमा आजको बसोबास मुडेमा होइन, सैलुनमै बस्ने हामी। मुडे जाँदैछु।
कोही छुट्नु र
मोहन सर छुट्नु भयो जस्तो लाग्यो।
कसैको झोला छुट्यो र अझै पनि सम्झिनुहोस् है चान्स छ।
मोहन सर
सबै ल्याइयो नि होइन आफ्नो आफ्नो सामग्री।
मोहन सर अब हामी कता जाँदैछौँ?
अब हामी सैलुङ जाँदैछौँ चौरी चराउनलाई।
ल ल है। ल अब चरीकोट छोडियो हामीले आजबाट होइन, अहिलेबाट।
लाउने।
ल साथीहरू, हामी चाहिँ होटलमा आइपुग्यो सैलुन डाँडाको। अनि हामी खाना खाइसिद्धियो। खाना खाएर सबैजना एकछिन भने नि रमाइलो गरौँ, के अरे दिनभरिको थकान छ त्यही पनि रमाइलो गरौँ, नाच्नु पर्छ, आज लास्ट हो भनेर सबैजना नाच्नेतिर लाग्यो। रमाइलो गऱ्यो, साह्रै रमाइलो पनि भयो। अनि 11 बजीसम्म, लगभग 11 बजीसम्म नाचियो। नाचेर अनि पछि हामी चाहिँ सुत्नतिर लाग्यौँ। आजको भ्लग यही अन्त गर्दछु। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै साथ र सहयोग गरिदिनु होला भन्ने अपेक्षा गर्दछु। ल बाई बाई सबैजनालाई। See you next video. Bye bye, see you. Thank you very much for watching my vlog.